नमस्कार, र आजको भिडियोमा म फोटो एडिटिङ गर्न सिकाउनेछु। सबैभन्दा सजिलो तरिका र राम्रो क्वालिटीको फोटो दिनेवाला छ, त भिडियोलाई हेर्नुहोला लास्टसम्म। सुतेर त केवल निद्रा मात्रै पुरा हुनेछ, केही गर्नको लागि जाग्नै पर्छ।
Get low when the whistle go.
आजकल सबैसँग मोबाइल छ, महँगो जति महँगो मोबाइल भए पनि फोटो खिचेपछि अलिकति हामीले कलरहरू नमिलाउन्जेल फोटो राम्रो देखिँदैन, अलिकति हामीले एडिट नगरुन्जेल त्यति हाम्रो मनलाई नै शान्ति पाइँदैन। चाहे जति क्यामेराले खिच्नुहोस्, चाहे जति महँगो मोबाइलले खिचे पनि हामीले अलिकति एडिटिङ गर्नेछौँ। र कसैले यस्तो एप्लिकेसनको युज गर्नुहुन्छ जसको एप्लिकेसनको नाम आउँछ र मान्छेले देखे कि त्यहाँ त अलरेडी एप्लिकेसनको लोगो आयो कि यो एपले एडिट गरेको भनेर, त एडिट गरेको के फाइदा, मान्छेले त थाहा पाइहाल्छन् होइन। र आज मसँग यस्तो एप छ जसले चाहिँ तपाईँलाई फोटो एडिटिङ गर्न सजिलो प्लस लोगो नदिने र क्वालिटीको फोटो दिने छ। र यो एप्लिकेसनको नाम हो क्यामेरा 360। र सबैभन्दा पहिले तपाईँहरूले के गर्नु भने प्ले स्टोरबाट क्यामेरा 360 डाउनलोड गर्नु र यसरी आउँछ। मसँग अलरेडी डाउनलोड छ र यस प्रकार आएको छ र यसलाई ओपन गरिदिउँ। र ओपन गर्ने साथ हामी भटौँ यस्तो आउनेछ। यहाँ जुन चाहिँ VIP लेखेको छ, जहाँ चाहिँ मान्छेको लोगो छ, यहाँ टच गर्ने। यहाँ टच गरेपछि सेटिङमा जाने, क्यामेरा सेटिङ। क्यामेरा सेटिङमा गएपछि यहाँ फोटो रेजुलेसन जहाँ छ, क्याप्चर फोटो रेजुलेसन, यसमा हाई राख्ने। हाई राखेपछि हाम्रो फोटोको क्वालिटी जुन छ त्यही रहनेछ। धेरै जति हामीले फिल्टर युज गरे नि क्वालिटी लो हुँदैन। र धेरै जस्तो एप्लिकेसनको के हुन्छ भने फोटो धेरै उज्यालो र धेरै राम्रो त पारिदिन्छ, तर साथैमा फोटोको क्वालिटी लो गरिदिन्छ। अनि त्यसले गर्दा हामीले जब कहीँ अपलोड गर्छौँ, त्यहाँ अपलोड गर्दाखेरि यसो अलिकति जुम हेरेर गर्दाखेरि सबै जब त्यो फोटोलाई फेसबुकमा कतै पनि सेयर गर्छौँ र त्यसलाई अलिकति जुम गरेर हेर्दा मधुरो देखिन्छ, अलिकति पनि जुम गर्दा मधुरो देखिन्छ। त्यही भएर यसलाई हाईमा राख्नु र यो एप्लिकेसन एकदमै राम्रो छ। र नेक्स्ट कसरी एडिट गर्ने के गर्ने म देखाउने छु। म यहाँबाट आफ्नो फोटो लिनेछु। आफ्नो फोटोमा जाने, आफ्नो फोटोमा गएपछि आफ्नो फोटोलाई क्यामेरा 360मा ओपन गर्ने। क्यामेरा 360मा ओपन गरेपछि यस प्रकार आउनेछ। अब यो फोटोलाई कसरी एडिट गर्ने, यो क्यामेराको फोटो तपाईँहरूले यसमा मोबाइलको फोटो जेको फोटो पनि एडिट गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले क्यामेराले खिचेको फोटो हो र पनि देखाइदिन्छु। म अलिकति यसलाई क्रोप गर्छु, यसरी क्रोप गर्ने, सेभ। ल त अब सेभ भइसक्यो। अब के गर्ने, अब यहाँ हामीसँग पोर्ट्रेट छ, यो पोर्ट्रेटमा क्लिक गर्ने। पोर्ट्रेटमा क्लिक गरेपछि उसले फेसलाई स्क्यान गर्यो। फेसलाई स्क्यान गरेर यहाँ क्विक फिक्स भनेर छ, यहाँ एक टच हान्ने। एक टच हानेपछि यस्तो आयो। पहिलेको फोटो र अहिलेकोमा फरक यति छ, यति फरक छ। र यही भएर चाहिँ एक टचमै हुनेछ। र यसलाई म धेरै एडिट गर्नेवाला छुइनँ, यतिमै भयो भन्दा अब राम्रो उज्यालो राम्रो क्वालिटीको फोटो के चाहियो। त्यही भएर अरू पनि फिल्टरहरू छन्, अरू पनि अप्सन छ यसमा। धेरै फिल्टर धेरै युज गर्यो भने हामीले यस्तो आउनेछ फोटो, र त्यही भएर फिल्टर कम युज गर्ने। र यो एप्लिकेसनको फिल्टरको पावर पनि के छ भने यसले चाहिँ जुन फिल्टर युज गर्ने कम धेरै गर्ने अप्सन दिन्छ, कम धेरै गर्ने अप्सन दिएको हुन्छ। र तपाईँहरूले के कसरी अरू पनि धेरै किसिमका यसमा अप्सनहरू छन्, पेन्टिङ, फ्रेमहरू, यस प्रकार, यस प्रकार, यस प्रकार, यस प्रकार। यो एप्लिकेसनको खासियत के भने यसले चाहिँ फोटोको क्वालिटीलाई धेरै लुज गर्दैन। नभए अरू application sweet selfie, beauty cam, B13 भनेर जति पनि एप्लिकेसनहरू छ तिनीहरूले चाहिँ फोटोको क्वालिटी एकदमै लुज गरिदिन्छन्। त्यही भएर यो एप्लिकेसन चाहिँ म पहिलेदेखि युज गर्थेँ र आज पनि युज गर्छु। यसलाई चाहिँ मोबाइलको एप्लिकेसन राम्रो, सजिलो, सबैभन्दा टाइम पनि नलाग्ने, त्यही भएर यो एप्लिकेसन मैले दिएँ। जसरी देख्नुभयो यहाँ फ्रेमहरू धेरै प्रकारको छ यसमा अप्सन, र त्यही भएर मैले चाहिँ यो एप्लिकेसन हजुरहरूलाई सजेसन गरेको। र हजुरहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। जीवनसँग जोडेका कुराहरू, यस्तै प्रकारका लाइफ स्टाइलका कुराहरूको सहायताको भिडियोहरू म लिएर आउँछु। र हजुरहरूलाई के कस्तो लाग्छ, राम्रो लागे लाइक कमेन्ट सेयर गर्नुहोला। र धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।